अन्नी हो। चाइनिज कुङफु कराटे सब जानिछु। ओ हिरो।
ओए केटी।
सानी भनेर बोलाए नि हुन्छ के? तिमीसँग त साँच्चै लभ पर्छ कि के हो मेरो?
कहानी एक सुन्दर अभिनेत्रीको, जो आफ्नो सुन्दरताले मात्र नभई एक्टिङ र ट्यालेन्टले सम्पूर्ण नेपालीको मनमा बस्न सफल छिन्। हजुर, नाम हो जसको केकी अधिकारीको जन्म 17 डिसेम्बर सन् 1989मा काठमाडौँको जोरपाटीमा बुवा बद्री अधिकारी र आमा लक्ष्मी अधिकारीको गर्भबाट भएको हो। उनको बुवा बद्री अधिकारी एक फिल्म प्रड्युसर हुन्। फिल्मी माहौल भएको घर परिवारमा हुर्केकी केकी पनि सानैदेखि एक्टिङ र मोडलिङमा रुचि राख्ने गर्दथिन्। फिल्म क्षेत्रमा आउनु अघि नै उनी धेरै म्युजिक भिडियोजहरूमा पनि काम गरिसकेकी छिन्, जसमध्ये कसरी, अन्जु पन्तको वनमा फुल्यो, शिव परियारको क्या दामी भो आदि जस्ता गानाहरू त्यति बेलाको लोकप्रिय गानाहरू हुन्, जसबाट केकी अधिकारीको काम सबैको नजरमा परेको थियो। दर्जनौँ म्युजिक भिडियोजहरूमा सफल भइसकेपछि अन्ततः उनी फिल्म क्षेत्रमा प्रवेश गरिन्। उनको नेपाली फिल्म क्षेत्रमा पहिलो डेब्यू फिल्म थियो सन् 2010मा डाइरेक्टर प्रसन्न पौडेलद्वारा निर्देशित म्युजिकल फ्यामिली ड्रामा मुभी स्वर, जुन निकै नै सफल भएको थियो र केकी अधिकारी सबैको नजरमा आफ्नो पहिलो डेब्यू फिल्मबाटै पर्न पुगिन्।
म त तिमीले यता जा भने यता जाने, उता जा भने उता जाने, तिम्रो रिमोट कन्ट्रोलले चल्ने डल हो म। वाइफ भनेको तिम्रो रातको इच्छा पुरा गर्ने प्रोस्टिट्युट होइन।
पहिलो डेब्यू फिल्म नै सफल भए लगत्तै उनले धमाधम बाँकी फिल्महरूमा पनि काम पाउन थालिन्, जसमध्ये मसान, महसुस, बितेका पल, मेरो बेस्ट फ्रेन्ड, श्री 5 अम्बरे आदि जस्ता फिल्महरू लोकप्रिय फिल्महरू हुन्, जसमा फिल्म बितेका पलबाट उनले NEFTA Film Awards for Best एक्ट्रेसको award पनि जितेकी थिइन्। झनै सन् 2016मा डाइरेक्टर सुवर्ण थापाद्वारा रिलिज गरिएको सौगात मल्ल, प्रियङ्का कार्की, दयाहाङ राई, केकी अधिकारी starrer comedy and crime thriller Nepali movie फन्कोमा केकी अधिकारीद्वारा निभाइएको मिठो क्यारेक्टर सम्पूर्ण नेपाली दर्शकद्वारा रुचाइएको क्यारेक्टर थियो। त्यस लगतै केकी अधिकारीले ब्याक टु ब्याक सुपरहिट फिल्महरू दिइन्, जसमध्ये पुनर्जन्म, हाउफनी, लालटिन, घामपानी, ऐश्वर्या, लभ सासा आदि जस्ता फिल्महरू नेपाली बक्स अफिसमा सुपरहिट भएका फिल्महरू हुन्। केकी अधिकारी एक्ट्रेस मात्र नभई एक सफल प्रड्युसर पनि हुन्। उनले नेपाली मुभी कोहलपुर एक्सप्रेसबाट फिल्म प्रड्युसिङमा डेब्यू गरेकी हुन् भने हालचालै सबै दर्शकद्वारा रुचाइएको कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रम कमेडी च्याम्पियन्स नेपालको पनि वान अफ the producer हुन् केकी अधिकारी। त्यसबाहेक नेपाली फिल्महरू गाउँकी छोरी, नाइ नभन्नु ल 5, कोहलपुर एक्सप्रेस, छमाया छपक्कै आदि जस्ता फिल्महरू केकी अधिकारीको पछिल्लो समयमा रिलिज भएको ब्लकबस्टर मुभिजहरू हुन्। यतिका लामो समयदेखि केकी अधिकारीको नेपाली फिल्म क्षेत्रभित्रको योगदान सम्मानको लायक नै छ र उनलाई सबै नेपालीको तर्फबाट आउँदो फिल्मी यात्राको पनि शुभकामना छ। धन्यवाद।
जुनको जुन।